मिरे सिजे, मिरे सिजे है। मिरे सिजे भने के हो भनेपछि भविष्यकाल, भविष्यकाल। ल यहाँ हेर्नुहोस् त, मिरे सिजे जसलाई नेपाली भाषामा के भनिन्छ? भविष्यकाल। अब भविष्यकाल भनेको के हो? आउने समय हो है। भविष्यकाल भनेको के हो? आउने समय हो है। आउने समय, आउने समयलाई के भनिन्छ? भविष्यकाल भनिन्छ है। जस्तै तपाईँ भन्नुहुन्छ नि भविष्यमा म यो गर्ने हो, भविष्यमा म कोरिया जाने हो, मेरो भविष्यको ड्रिम चाहिँ कोरिया जाने हो है। हो, यो भविष्य के हो भनेपछि आउने समयलाई के जनाउँछ? भविष्यले जनाउँछ। भनेपछि अब यसमा पनि हरेक टेन्स जस्तै यसका पनि के छन् भनेपछि दुईवटा पक्ष रहेका छन् है, दुईवटा पक्ष रहेका छन्। तर के छ भनेपछि यसमा टाइप 1 पनि हुन्छ, यसमा टाइप 2 पनि हुन्छ के है। मिरे सिजे भविष्यकालका दुईवटा पक्ष भए पनि यसलाई दुई टाइपले कोरियन भाषामा बोलिन्छ के। अब दुई टाइप के के हुन् भन्नुपर्दा अब यहाँनिर है टाइप 1 पढौँ आज है, हामी टाइप 1 पढौँ। यहाँनिर लेखिहालौँ टाइप 1, TYP लेखौँ टाइप 1। ल टाइप 1 है। टाइप 1 मा के छ भनेपछि त्यही हो, दुईवटा पक्षहरू के के हुन्छन्? सामान्य भविष्यकाल, सामान्य भविष्यकाल जसलाई मिरे सिजे है, यही मिरे सिजे भनिन्छ, मिरे सिजे है। अनि त्यस्तै नम्बर 2 मा के छ? हो, अपूर्ण भविष्यकाल। अपूर्ण भविष्यकाललाई के भनिन्छ? मिरे छिनहेङ सिजे। मिरे छिनहेङ सिजे अपूर्ण भविष्यकाल। शब्दले आफैले बोल्छ भने चाहिँ अपूर्ण भनेको के हो? पुरा नभएको है। अपूर्ण भविष्यकाल भनेको के हो? पुरा नभएको काल है। ल अब यसमा पनि हामी के गर्नेछौँ भन्नुपर्दा सबैभन्दा हामीले पहिला पढ्नु भनेको के हो? सामान्य भविष्यकाल है। भनेपछि हाम्रो दोस्रो नम्बरको अपूर्ण भविष्यलाई के गर्ने हो अहिलेको लागि? हटाइदिउँ अथवा रिमुभ गरौँ अहिलेको लागि है। ल अब हेर्नुहोस् है, सामान्य भविष्यकालका के हुन्छन्? तीनवटा फर्मेट हुन्छन् है। सबै अरू काल झै यसका पनि के हुन्छन्? तीनवटा फर्मेट हुन्छन् है। पहिला के छ? फर्मल फर्मेट है, फर्मल फर्मेट है। फर्मल फर्मेट जसको सूत्र के हुन्छ भन्नुपर्दा VST plus गेसुङनिदा। ल VST plus गेसुङनिदा जसको अर्थ के हुन्छ भनेपछि नेछु है, नेछौ, त्यस्तै नेछन्, त्यस्तै नु हुनेछ, नु हुनेछ है। ल नेछु, नेछौ, नेछन्, नु हुनेछ है। ल त्यस्तै informal format, informal format VST plus गेस्सयो। भिएसटी प्लस गेस्सयोको अर्थ पनि त्यही हो, नेछु नेछौ नेछन् नु हुनेछ। त्यस्तै impolite format, impolite format VST plus गेस्स, त्यसको अर्थ पनि के हो? नेछु नेछौ नेछन्, नेछु नेछौ नेछन्। ल, सामान्य वर्तमान कालका तीनवटा फर्मेट रहेका छन्। फर्मल फर्मेट भिएसटी प्लस गेस्सुम्निदा, जसको अर्थ नेछु नेछौ नेछन् नु हुनेछ भन्ने हुन्छ। त्यस्तै इन्फर्मल फर्मेट, जसको फर्मेट चाहिँ भिएसटी प्लस गेस्सयो हुने गर्छ, त्यसको अर्थ पनि त्यही हो, नेपालीमा नेछु नेछौ नेछन् नु हुनेछ। त्यस्तै इम्पोलाइट फर्मेट, इम्पोलाइट फर्मेटको सूत्र के हो भन्नुपर्दा भिएसटी प्लस गेस्स, त्यसको अर्थ पनि के हो? नेछु नेछौ नेछन्। ल, लेख्नुभयो? ल, अब हेर्नुहोस् त, मिरे सिजे छुप्ता है, यहाँनिर भब लेखौँ, यहाँनिर चाहिँ फर्मल फर्मेट, यहाँनिर फर्मल फर्मेट लेखौँ, यहाँनिर चाहिँ इन्फर्मल फर्मेट, इन्फर्मल फर्मेट लेखौँ र यहाँनिर के लेखौँ? इम्पोलाइट। ल, इम्पोलाइट फर्मेट है। अब हेर्नुहोस् त, मैले तालिका अनुसार किन लेखेँ भनेपछि सबै फर्मेटलाई चाहिँ एकैचोटि हामी सबैलाई सल्भ गरौँ, किन भनेपछि यहाँ देखेर के हुन्छ, त्यहाँनिर राख्नलाई एकदमै सजिलो हुन्छ र बुझ्नलाई पनि के हुन्छ, एकदमै सजिलो हुन्छ। अब हेर्नुहोस् त, भबमा छ छुप्ता है। छुप्ता भने के हो भनेपछि जाडो हुनु है, जाडो हुनु, छुप्ता जाडो हुनु है। अब हेर्नुहोस् त, यसको पहिला हामीले फर्मल फर्मेटमा राख्दा के चाहिने हो? भिएसटी चाहिने हो। भिएसटी बनाऊ, भिएसटी के भयो यसको? छुप भनेको के भयो? भिएसटी भयो। अब हेर्नुहोस् त, जुन हामी पास्ट टेन्स र प्रेजेन्ट टेन्समा आ आए यो लाग्छ, अ आए यो लाग्छ, य आए यो लाग्छ र हे आए यो लाग्छ भन्थ्यौँ, त्यस्तो यसमा छैन, एकदमै छ कन्टिन्युअस टेन्स जस्तै छ यो पनि। जुन हिसाबले चाहिँ हाम्रो कन्टिन्युअस टेन्समा पनि केही चाहिँदैन थियो, त्यस्तै यसमा पनि छ। भिएसटी बनाउने, भिएसटी को पछाडि सिधै के लगाइदिने? फर्मलमा गेस्सुम्निदा लगाइदिने भनेपछि छुप हो, छुप गेस सुम्निदा। त्यस्तै इम्पोलाइटमा के होला? भिएसटी बनाउने पहिला इम्पोलाइटको भिएसटी के होला? छुप होला है, छुप भयो। अब के लाउने? भिएसटी आइसक्यो भनेपछि इम्पोलाइटमा इन्फर्मलमा गेस सयो है। ल, छुपकेस सयो, छुपगेस सयो। त्यस्तै छुट्टाइलाई हामी के गरौँ भनेपछि इम्पोलाइट फर्मेटमा पनि राखौँ। इम्पोलाइट फर्मेटमा राख्दा पहिला हामीलाई के चाहियो? भिएसटी चाहियो। छुप्ताको भिएसटी के भयो? छुप भिएसटी भयो है।
Yes, sir.
हो, छुग्गे छुग्गे स। अब तीनटैको अर्थ के भयो भनेपछि जाडो हुनेछ है, जाडो हुनेछ। जाडो हुनेछौ होला? हुँदैन। जाडो हुनेछौ, जाडो हुनेछिन्, जाडो हुनुहुनेछ यस्तो होला त? हुँदैन। मात्र के होला? जाडो हुनेछ है। भोलि चाहिँ जाडो हुनेछ। भोलि भने के हो? भविष्य हो है। ल, छुग्गे सुम्निदा चाहिँ फर्मलमा भयो, इन्फर्मलमा चाहिँ छुग्गे सयो र इम्पोलाइटमा चाहिँ छुग्गे स है। ल ल, त्यस्तै हामी लेखौँ छुक्ता। यो छुक्ता भने के हो भनेपछि टिप्नु है। कस्तो टिप्नु भनेपछि भुइँमा झरेका कुराहरूलाई टिप्नु है, छुक्ता। अब यहाँ हेर्नुहोस् त, छुक्ताको पहिला हामी के बनाऊ? भिएसटी बनाऊ, छुप भयो है। अब फर्मल फर्मेटमा के हुन्छ? गेसुम निदा हुन्छ है। गेसुम निदा हुन्छ भनेपछि छुप गेसुम निदा। मैले यी दुईटै शब्दलाई एकै ठाउँमा राख्नुको कारण के हो भनेपछि बनाउन पनि सिकिन्छ, दुईवटा मिनिङको डिफरेन्स पनि सिकिन्छ है। ल, छुक्के सुम्निदा। त्यस्तै इन्फर्मलमा के होला?
겠어요.
Good, छुग्गे सयो।
겠어.
अनि इम्पोलाइटमा के होला? छुग्गे स। ल, यी सबैको नेपाली अर्थ के भयो भन्नुपर्दा
टिप्नेछु।
हो टिप्ने छु, त्यस्तै टिप्ने छन्, त्यस्तै टिप्नु हुनेछ, टिप्नु हुनेछ।
टिप्नेछन्। छन्।
ल, टिप्नु हुनेछन्, टिप्नु, टिप्नेछन्, टिप्नु हुनेछन्, टिप्नेछन्। ल, त्यस्तै लेखौँ हामी मार्यन हादा। मार्यन हादा। मार्यन हादाको फर्मल फर्मेटमा राख्दाखेरि भिएसटी बनाऊ हामी। भिएसटी के हुन्छ मार्यन हादाको?
मार्ना।
हो, मार्यन हा। अब जोड्नु के हो? फर्मलमा जोड्नु के हो? गेसुम निदा। इन्फर्मलमा जोड्नु के हो? हो, मार्यन हा गेसयो, मार्यन हागेसयो। त्यस्तै इम्पोलाइटमा के होला? मार्यन हागेस, मार्यन हागेस। यी तिनटैको अर्थ के भयो भनेपछि तयार गर्नेछु, तयार गर्नेछन्, त्यस्तै तयार गर्नुहुनेछ। ल, मार्यान हागेसुम्निदा, मार्यान हागेसयो र मार्यान हागेस। त्यस्तै सेन्टेन्स हेरौँ। नेइल फारामी फुल्गे सुम्निदा। नेइल फारामी फुल्गे सुम्निदा। भोलि हावा चल्नेछ है, भोलि हावा चल्नेछ अथवा भोलि हावा सायद चल्नेछ पनि हुन्छ है, चल्नेछ होला है। नेइल फारामी फुल्गे सुम्निदा। ल त्यस्तै ओर्हे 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 भनेको के हो? यो वर्ष, यो वर्ष नुनी सरी नेरी गेसुम्निदा। यसको नेपाली अर्थ के भयो? यो वर्ष हिउँ पर्नेछ, होला भन्दा पनि हुन्छ है, पर्नेछ होला। क्लियर छ? ल अब हामी जाउँ मिरे छिनहेङ सिजे है। गइहालौँ, नगए त हुँदै हुँदैन। मिरे छिनहेङ सिजे। अहिले हामी के पढ्दैछौँ थाहा छ? टाइप 1 पढ्दैछौँ है। टाइप 1, टाइप 1 को मिरे छिनहेङ सिजे अपूर्ण हो, अपूर्ण भविष्य काल, अपूर्ण भविष्यकाल, पुरा नभएको भविष्यकाल है। अब यसमा पनि के छ भन्नुपर्दा तीनवटा फर्मेट है, तीनवटा फर्मेट त कुनै टेन्समा पनि हामीले भेटाएका छौँ। यसमा पनि तीनैवटा फर्मेट छन्। ती फर्मेट के हुन् भनेपछि फर्मल फर्मेट है, फर्मल फर्मेट। फर्मल फर्मेट भनेको के हो भनेपछि भिएसटी प्लस, अब हेर्नुहोस् है, गोइत त कसैमा पनि छोड्दैन है। मैले के भनेको थिएँ, कन्टिन्युअस आउने बित्तिकै गोइत छोड्दै छोड्दैन है। मैले सिम्पल प्रेजेन्ट टेन्स पढ्ने बेला भनेको थिएँ गोइत त कसैमा छोड्दैन। अब हेर्नुहोस् फर्मल फर्मेट भिएसटी प्लस गोइत हो, गोइत गेसुमिदा। यसको नेपाली अर्थ के भयो भनेपछि दै हुनेछु, दै हुनेछु है, दै हुनेछन्, त्यस्तै दै हुनेछिन् है, त्यस्तै दै हुनेछ। ल, त्यस्तै यसको इन्फर्मल फर्मेट पनि रहेको छ। इन्फर्मल फर्मेट है। इन्फर्मल फर्मेटमा के होला? VST plus गोइत गेसयो, VST plus गोइत गेसयो। त्यस्तै इम्पोलाइटमा के होला? VST plus गोइत गेस। सबैको अर्थ के हो? दै हुनेछु, दै हुनेछन्, दै हुनेछिन्, दै हुनेछ है। ल, मिरे छिन्हेङ सिजे अपूर्ण भविष्यकाल, पुरा नभएको भविष्यकाल है। ल यहाँ हेर्नुहोस् त, ल अब यहाँ हेर्नुहोस्, सक्ता। सक्ता भनेको के हो भनेपछि कुहिनु है। सक्ता भनेको के हो? कुहिनु है। कुहिनु हो भनेपछि अब यसको पहिला हामीलाई के चाहियो? फर्मल फर्मेटमा राख्दाखेरि VST चाहियो है। VST के हो यसको? सक भनेको के भयो यसको? VST भयो है। अब यहाँ हेर्नुहोस् त, VST हामीले बनाइसक्यौँ है। VST बनाइसकेपछि लाउनु के छ यसको पछाडि? गोइत गेसुमिदा है, गोइत गेसुमिदा। अब यहाँ हेर्नुहोस् त, सगो इत गेसुमिदा। कति सजिलो हेर त, सिम्पल प्रेजेन्ट जस्तो छ छैन। आर लागि यो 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 यस्तो भन्न छोडेर अब यसमा त के हो, सिधै VST बनाउने, VST को पछाडि गोइत गेसुमिदा। यो चाहिँ केमा भयो? फर्मलमा भयो। अब यसैको इन्फर्मलमा हेरौँ के होला? सगो गोइत त आउने भयो है, सगोइत गेसयो। त्यस्तै इम्पोलाइटमा के होला? सगोइत इस। ल सगोइत गेस। नेपाली अर्थ के भयो?
कुहेको हुनेछ।
कुहिरहेको अथवा कुहिँदै लेखौँ, रहेको पनि हुन्छ हो, कुहिँदै हुनेछ अथवा कुहिरहेको हुनेछ।
ल, यसको अर्थ दै इरहेको हुनेछ पनि हुन्छ है, इरहेको हुनेछ। मैले चाहिँ यो बताइन है, इरहेको हुनेछ है। ल, सग्गो ईद गेस कुइँदै हुनेछ, कुहिरहेको हुनेछ। त्यस्तै सग्गो ईद गेस्सुमिदा, सग्गो ईद गेस्सयो है। ल लेखौँ, लेख्यौ। ल अब हेर्नुहोस् त, फास्ट त हुँदै छैन नि। अब हेर्नुहोस्, थुइदा भन्छ के, के थुइदा। थुइदा भनेको के हो भनेपछि उछिट्टिनु है, कुनै कुरा उछिट्टिनु है, उछिट्टिनु थुइदा। अब हेर्नुहोस् त, पहिला हामी केमा राखौँ यसलाई?
S
फर्मलमा राखौँ, त्यसपछि केमा राखौँ? इन्फर्मलमा राखौँ, त्यसपछि केमा राखौँ ला? इम्पोलाइटमा राखौँ ला है। अब फर्मलमा राख्ने बेला हामीलाई के चाहियो? यसको भिएसटी चाहियो है। भिएसटी चाहियो भनेपछि यसको भिएसटी के होला? थुई है, थुई। अब हेर्नुहोस् त, भिएसटी आइसक्यो हामीलाई। भिएसटी पछाडि हामीलाई फर्मलमा के चाहियो? गोइत गेस्सुमिदा। अब यसमा इ अ य हे को कुरा पनि केही छैन भनेपछि सिधै गोइत गेस्सुमिदा, गोइत गेस्सुमिदा। ल त्यस्तै इन्फर्मलमा हेरौँ त, इन्फर्मलमा के होला? थुइगो इत
S
गेस्सयो है। त्यस्तै इम्पोलाइटमा हेरौँ त, थुइगो इत
S
गेस्स। ल अब यसको नेपाली अर्थ के भयो?
उछिट्टिँदै हुनेछ।
हो, उछिट्टिँदै
हुनेछ।
हुनेछ।
उछिट्टिँदै हुनेछ।
ल उछिट्टिँदै हुनेछ। त्यस्तै उछिट्टिँदै
हुनेछिन्।
उछिट्टिँदै हुनेछु, हुनेछिन्। ल योङज फादा। ल अब यसको सट्टामा के लेखौँ भनेपछि योङज फादा, योङज हादा, वेल्डिङ गर्नु, वेल्डिङ गर्नु। अब हेर्नुहोस् त, वेल्डिङ गर्नुको हामी पहिला के बनाऊ? भिएसटी है। यसको भिएसटी बनाऊ पहिला हामी फर्मलको लागि। योङज
फा
हा
आदि
हो, योङज फा। अब हेर्नुहोस् त, भिएसटी आइसक्यो। भिएसटी आयो त कन्टिन्युसमा एकदमै सजिलो छ, सिधै गोइ ससुमिदा, गोइ गेसुमिदा है। हागो
गो इस
있겠습니다. है, 영접하고 있겠습니다. त्यस्तै इन्फर्मलमा के होला? 영접 하고 있겠어. हो, 있겠어요. ल, त्यस्तै इम्पोलाइटमा के होला? 영접 하고 있겠어. ल, यसको सबैको नेपाली अर्थ के भयो भनेपछि
वेल्डिङ गर्दै हुनेछ।
हो, वेल्डिङ गर्दै अथवा गरिरहेको
गरिरहेको
रहेको हुनेछु। हो, हुने छन्, त्यस्तै हुने छिन्, हुने छ। ल, 영접하다 भनेको वेल्डिङ गर्नु भब भयो। अब 영접하다लाई फर्मल फर्मेटमा राख्दा 영접하고 있겠습니다. त्यस्तै इन्फर्मलमा राख्दा के भयो? 영접하고 있겠어요. त्यस्तै इम्पोलाइटमा राख्दा के भयो? 영접하고 있겠어. है, ल अब हेर्नुहोस् है, 저는 다음 달에 한국에 영접하고 있겠습니다. यसको नेपाली अर्थ भन त।
저는
म चाहिँ अर्को महिना कोरियामा वेल्डिङ गरिरहेको हुनेछु है, वेल्डिङ गरिरहेको हुनेछु। म अर्को महिना कोरिया 한국에서 होला है, 한국에서 है, किनभने कोरियामा काम हुँदैछ नि त। 한국에서 영접하고 कोरिया वेल्डिङ गर्दै हुनेछु। ल, 저는 다음 달에 한국에서 영접하고 있겠습니다. म चाहिँ अर्को महिनामा कोरिया वेल्डिङ गर्दै हुनेछु है, गरिरहेको हुनेछु।
गरिरहेको हुनेछ।
रामुन पाङुल, रामुन पाङुल मग्गो 있겠어요.
राम पाउरोटी खाँदै हुनेछ, खाँदै हुनेछ। ल, राम पाङ 먹고 있겠어요। Ram पान खाँदै हुनेछ अथवा खाइरहेको हुनेछ।